आफू सरकारवाला अथवा आफू राष्ट्रपति भएको भनेर यसरी विद्यादेवी भण्डारीले तलेजु मन्दिरमा फोटो खिचाएकी छिन्। नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। राष्ट्रपति विद्यादेवी भण्डारी शनिबार भक्तपुरको तलेजु मन्दिरमा पहिलो पटक पुग्नु भएको थियो र उनी लगत्तै अहिले निकै ठुलो विवादमा परेकी छिन्। तलेजु मन्दिरको चोकमा अथवा प्रवेशद्वारमै फोटो खिचाएर विवादमा परेको हामीले बुझ्न सक्छौँ। तपाईँले यो तस्बिर देखिरहनु भएको छ। फोटो खिच्न मनाही गरेको ठाउँमा खिचिएको राष्ट्रपति भण्डारी सहितको सामूहिक फोटो तपाईँले देखिरहनु भएको छ। दर्शकवृन्द, तपाईँले यो तस्बिर हेर्नुहोस्। प्रमुख अधिकृत रातभरि आखिर कहाँ जान्छन्? कार्यालयको समयमा यसरी दिनभरि निदाएपछि कसले काम गर्ने? उर्लाबारीको मोरङ नगरपालिका स्थित पशुपन्छी शाखाका प्रमुख पशु विकास अधिकृत श्यामनन्द यादव कार्यालय समयमा मस्त निदाएको तस्बिर तपाईँले देखिरहनु भएको छ। अहिले दिउँसोको 2:30 भएको छ। सञ्चारकर्मी टोली समाचार रिपोर्टिङको क्रममा त्यहाँ पुग्दा उनी निदाइरहेका थिए। निकै बेरसम्म सञ्चारकर्मीले हेरिरहँदा उनी नउठेपछि यो तस्बिर खिचिएको हो। अहिले यो तस्बिर एकदमै भाइरल बनेको छ। सरकारी तलब खाएर जनताको सेवामा खटिने प्रमुख यसरी निदाएपछि कार्यालयको स्थिति के रहला, खडा प्रश्न उठ्नै पर्छ। दर्शकवृन्द, तपाईँले यसबारे कमेन्ट गर्न सक्नुहुन्छ। युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। धादिङको बेनीघाट रोराङ गाउँपालिका 3 सलाङघाटमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। काठमाडौँबाट गोर्खा मनोकामना दर्शनको लागि जाँदै गरेको बा 4 ख 1415 नम्बरको बस सडकबाट मुनि खसेको थियो। इलाका प्रहरी कार्यालय गजुरीको इन्चार्ज प्रहरी निरीक्षक नवराज ढुङ्गेलका अनुसार दुर्घटनामा परी दुईजनाको तत्कालै मृत्यु भएको छ भने अहिले 10 जना जति यात्रुहरू घाइते भएका छन्। मृत्यु हुनेको अहिलेसम्म पहिचान शनाखत हुन सकेको छैन। बसमा 20 जना भन्दा बढी यात्रु रहेको जानकारीमा आएको छ। त्यस्तै घाइतेहरूको उद्धार कार्य जारी रहेको पनि प्रहरी कार्यालय गजुरीले जानकारी दिएको छ। उनीहरूको उद्धार उपचारको लागि अहिले काठमाडौँ पठाइएको छ। त्यस्तै इन्चार्ज ढुङ्गेलले बताएका छन्, विस्तृत विवरण आउन भने बाँकी नै छ। दर्शकवृन्द, तपाईँको विचार पनि कमेन्ट गर्न नछुटाउनुहोला। आजको लागि यो भिडियो यति नै।